गुड लक, राम्रो पढ्नुपर्छ ल बाबुहरू।
नेपालीमा आज कुन बार हो? मंगलबार।
कुराहरू यसो भन्न पनि सक्नुहुन्छ यो स्कुलको बारेमा, कस्तो चलिराखेको छ, कति वर्ष भयो हजुरले प्राध्यापक गर्नुभएको, हजुरको शुभ नामदेखि नै यसो बताइदिनु भए प्रष्ट विश्वले हेर्नुहुन्छ।
नमस्ते। नमस्ते, म चाहिँ मुना पाण्डे, समता स्कुल भोजपुरको प्रधानाध्यापक। म चाहिँ विगत 8 वर्षदेखि यहाँ कार्यरत छु र अहिले यहाँ चाहिँ कक्षा नर्सरीदेखि कक्षा 8सम्म पढाइ हुन्छ र यतिमा हाम्रो 400को हाराहारीमा बच्चाहरू हुनुहुन्छ।
हजुर।
अहिले 376 जना जम्मा बच्चाहरू हुनुहुन्छ र यहाँ चाहिँ विद्यार्थीको चाप एकदमै धेरै छ। त्यसको लागि हामीले इन्ट्रान्स मार्फत चाहिँ बच्चाहरू राख्ने गरेका छौँ। यसमा पूर्ण अङ्ग्रेजी माध्यमबाट क्लास हुन्छ। यो चाहिँ विशुद्ध नाफारहित विद्यालय हो। यसमा चाहिँ पूर्ण अङ्ग्रेजी माध्यमबाट क्लास हुन्छ सर।
हजुर, धन्यवाद। र सेवा सुविधा पनि राम्रो पुर्याउनु भएको रहेछ र हाम्रो दुर्गम क्षेत्रमा पनि यतिको सेवा सुविधा र सबैभन्दा समस्या भनेको त सानो नानीहरूलाई निगरानी गर्नु धेरै गाह्रोको विषय हो र हाम्रो नानी बाबुहरूलाई चाहिँ स्टुडेन्टहरूलाई तपाईँहरू सम्पूर्ण प्राध्यापकदेखि लिएर सम्पूर्ण शिक्षकहरूले चाहिँ निगरानी गरिराख्नु भएको छ। र मेरो छोरी तयामा राई पनि म धर्मराज राई आपा हाम्रो भाषामा भन्छ बाबा, म धर्मराज राईको तर्फबाट तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा हार्दिक बधाई। आगामी दिनहरूमा पनि यसरी निरन्तरता रहनुहोला। काम गर्दै जाँदाखेरि जिम्मेवारी वहन गर्दै गर्दाखेरि आरोह अवरोह पक्कै आउँछ होइन प्राध्यापकज्यू? त्यसो भएको हुँदाखेरि त्यसलाई चाहिँ एकदमै सङ्घर्ष गर्दै राम्ररी गर्दै जानुहोला आगामी दिनहरूमा पनि। र हजुरले दिएको शिक्षा, हजुरहरूले दिएको चाहिँ एउटा ज्ञानप्रति विश्वमा पुगोस्, नानी बाबुहरू ठुलो ठुलो बनोस् र बनि पनि राखेको छ। त्यसो भएको हुँदाखेरि म धर्मराज राईको तर्फबाट धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन, गड ब्लेस you भन्न चाहन्छु। र धर्मराज राई युट्युब च्यानल, नवकलाकार अफिसियल च्यानल र धर्मराज राई फेसबुक, धर्मराज राई दुमी टिकटक सबैमा यस्तो भिडियोहरू छ, तपाईँहरूले पनि सर्च गरेर हेरिदिनु होला, लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। प्राध्यापकज्यू धन्यवाद। र उहाँ सरको चाहिँ नाम के पर्यो होला हजुर?
नमस्कार।
सुरुदेखि परिचयसहित भनिदिनु होला है हजुर।
मेरो नाम भनेको डम्बरबहादुर श्रेष्ठ।
हजुर।
मेरो घर सोडान्द नगरपालिका 13।
हजुर।
अहिले चाहिँ यहाँ भोजपुर नगरपालिका 7मा यहाँ बस्दैछु।
खुसी लाग्यो, अत्यन्तै राम्रो गरी व्यवस्थापन गर्नुभएको रहेछ।
हजुर।
किनभने नानी बाबु बच्चाहरूलाई निगरानी गर्नु धेरै गाह्रोको विषय हो।
हजुर, हो त।
ठुलो मान्छेलाई सजिलो हुन्छ कलेजको लागि बरु, नानीहरूलाई धेरै गाह्रो छ।
हजुर।
र
म पनि यहाँ सानो बच्चा लिएर आएको। मेरो अर्को ठुलो छोरी चाहिँ अहिले 2मा पढ्दैछ।
हजुर।
अहिले सानो चाहिँ मैले यहाँ भर्खर नर्सरीमा अहिले एडमिसन गरेको।
हजुर।
अनि त्यही भएर अहिले यहाँ लिएर आएको सर।
ल, खुसी लाग्यो सर।
हजुर सर।
र हाम्रो अभिभावक र टिचर, गुरु र अभिभावक हामी सबैको जिम्मेवारी त्यति नै हुन्छ।
हजुर।
र गुरुहरूले टिचरहरूले मात्रै नभएर हामी अभिभावकले पनि त्यति नै निगरानी गर्नुपर्ने हुन्छ स्टुडेन्टहरूलाई। त्यसो भएको हुँदाखेरि हामी नङ र मासु भएर ढुङ्गा र माटोको एउटा गाह्रो बने जस्तो अभिभावक र टिचरहरू चाहिँ हामी हुनुपर्छ। त्यसो भएको हुँदाखेरि हामीले त्यही गर्नुपर्छ। धन्यवाद सर। मेरो नाम धर्मराज राई हो है, तयामा राईको चाहिँ म आपा बाबा हो है हजुर। हस्, सेवा, धन्यवाद सर, thank you. यहाँ चाहिँ नानी बाबुहरू आफ्नो यथास्थानमा पढिरहेको छ गाइसहरू। गुड, गड ब्लेस you. राम्रो पढ्नुपर्छ है बाबु, नानी बाबुहरू। Okay, God bless you.
तपाईँले के गर्न सक्नुहुन्छ? क्यालकुलेटर राखेर एड गर्न सक्नुहुन्छ। Number 3, step number 3, press the enter key to accept the number entry. Number entry गर्नको लागि तपाईँले इन्टर।
अनि यो नि दिदीको, यो र यो चाहिँ दुवैको। ल, बस्ने। प्रशान्त सर, कति कति मिटरको अरे? होटलको दुई अनि बिचको अनि चौडाइको चाहिँ ल, बस्ने। सबैजनाले प्र्याक्टिस गर्ने। अब आज चाहिँ हामी पाठ 1 को नेपालको जनसङ्ख्या वर्णन उनीहरू लिङ्ग र धर्मको आधारमा भन्ने पाठ पढ्न लागिरहेछौँ। विभिन्न आधारमा प्रस्तुत गरिन्छ। विभिन्न आधारमा।
एक्सक्युज मी, ल है प्राध्यापकज्यू, मैले भिडियो गर्दैछु, अन्यथा नलिनु होला। म हेरेर छाँटकाट गरेर मात्रै हाल्छु, त्यस्तो अन्यथा लिनु पर्दैन। र अत्यन्तै राम्रो व्यवस्था गर्नुभएको रहेछ, खुसी लाग्यो तपाईँहरू सबैलाई, प्राध्यापकज्यू लगायत सम्पूर्ण गुरु टिचरहरूप्रति हामी अभिभावकको हजुरहरूलाई चाहिँ स्यालुट छ।
युट्युब च्यानल के छ भन्नुभएको थियो?
मेरो पुरानो चाहिँ नव कलाकार अफिसियल च्यानल छ। कलाकार भन्नेमा चाहिँ डबल ए छ है। अनि आधिकारिक त हामी बन्न सकिँदैन, धेरै समय लाग्छ। यसो मेमोरीको लागि चाहिँ सानातिना सुरु भएको छ। अनि अर्को चाहिँ धर्मराज राई युट्युब च्यानल, अनि फेसबुकमा चाहिँ धर्मराज राई दुमी, धर्मराज राई, फेसबुकहरू चाहिँ धेरैवटा छ, कन्फ्युज हुनसक्छ। धर्मराज राई दुमी र धर्मराज राई भन्नेमा सर्च गर्दा भेट्नुहुन्छ। र टिकटकमा पनि मेरो वास्तविक नाम नै छ प्राध्यापकज्यू। र खुसी लाग्यो। म चाहिँ धेरै बाहिर बाहिर बस्ने हुनाले अब आफ्नै गाउँघर भए पनि त्यति साह्रो यहाँ परिचित नभएकोले गर्दाखेरि अब भर्खरै अब परिचित हुँदैछ। त्यसो भएको हुँदाखेरि हजुरहरूलाई जानकारी पनि। म चाहिँ 1 महिना भयो आएको चाहिँ हजुर।
कहाँ बस्नुहुन्छ सर हजुर?
मेरो खोटाङ पनि छ, काठमाडौँ पनि बस्छु, अनि भोजपुर चाहिँ यहीँ मेरो देउराली यहाँ सिँचाइमा पनि छ, यहीँ तल 1 नम्बर भङ्गेरीतिर पनि छ जग्गाहरू चाहिँ थुप्रै। र अहिले बसाइ चाहिँ यहाँ प्रगति चोकमा छ प्राध्यापकज्यू। र खुसी लाग्यो, गड ब्लेस you. तपाईँहरूको उच्च स्थानमा रहोस् यो तपाईँहरूले गर्नुभएको एउटा योगदान। स्कुल यो भनेको एउटा शिक्षाको ज्योति छर्ने एउटा थलो, एउटा भगवान्को देउताको एउटा थान स्वरूप सम्झनुपर्छ विद्यालय भनेको। हामी पनि यस्तै स्कुल पढेर हामी पनि यो ठाउँ पुगेको होइन? र आगामी अब स्टुडेन्टहरू पनि त्यस्तै हुन्छ। र खुसी लाग्यो एभ्रिबडी गाइज, हाम्रो चाहिँ तयामा राईको छोरीको स्कुलमा चाहिँ आएर अहिले गरिरहेको छ। सबैले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। ओके, सेवा, नमस्ते। Okay, bye bye.